प्रिय हेर्दै जानु मरेको दिन तिम्रो लास हुनेछ घाटमा। प्रिय हेर्दै जानु मरेको दिन तिम्रो लास हुनेछ घाटमा। जब मलामी फर्किन्छन् तिम्रो आत्मा भट्किएर ताती हुनेछन् रातमा। नमस्ते, नमस्कार, रात्रिकालीन अभिवादन। म तपाईहरूकै गजल सहयात्री अल्का आज पनि सदा झैँ कार्यक्रम गजल सराेबर लिएर उपस्थित भइसकेकी छु। कार्यक्रम के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला, प्रतिक्रिया दिनुहोला। हाम्रो न्युज नेपालको युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र पाण्डेश्वर मिडिया प्रणालीद्वारा सञ्चालित न्युज नेपालको युट्युब च्यानलबाट ठिक यसै समयमा प्रसारण हुने कार्यक्रम गजल सरोवरमा तपाईहरूले नै पठाउनुभएका मिठा मिठा गजलहरू वाचन गर्ने गरेकी छु। र यसै सन्दर्भमा आजको पहिलो गजल मसँग छ सुरेश कुमार पाण्डेजीको दाङ घोराई 18 भनेर आफ्नो ठेगाना लेख्नुभएको छ। देशले देश जोगाउन भनी कम्मर कसेका छन्। देशले देश जोगाउन भनी कम्मर कसेका छन्, उनी नै साम्राज्यवादको अधीनमा बसेका छन्। नागरिकले भन्छन् विकास किन हुँदैन देशमा। नागरिकले भन्छन् विकास किन हुँदैन देशमा, थाहा छैन र नेता आफ्नै वचनमा फसेका छन्। यो देशका त देवताले पनि बलि मागेको देख्दा, यो देशका त देवताले पनि बलि मागेको देख्दा लाग्छ मानिस र देवताले जिलाप घसेका छन्। देख्दा स्वर्गतुल्य देश हिमाल पहाड मधेस हेरौँ। देख्दा स्वर्गतुल्य देश हिमाल पहाड मधेस हेरौँ, देशकै अर्थव्यवस्था झन पछि झन खसेका छन्। हामीले बिना स्वार्थको मानिस भेट्न गाह्रै होला। हामीले बिना स्वार्थको मानिस भेट्न गाह्रै होला, सबै मान्छे मन र मस्तिष्कमा स्वार्थ घसेका छन्। यति कुरा हो नेता एयासी गर्न देश विदेश घुम्दा। यति कुरा हो नेता एयासी गर्न देश विदेश घुम्दा, देशका युवा काम खोज्न खाडीमा पसेका छन्। देशले देश जोगाउन भनी कम्मर कसेका छन्, उनी नै साम्राज्यवादको अधीनमा बसेका छन्। अबको अर्को गजल मसँग छ जेबी जिज्ञासु, नेचा सल्यान गाउँपालिका 2 सोलुखुम्बु भनेर आफ्नो ठेगाना लेख्नुभएको छ। साहुको सय तिर्नु छ चप्पल फाटेको छ। साहुको सय तिर्नु छ चप्पल फाटेको छ, टाल्न बजार छिर्नु छ चप्पल फाटेको छ। आएन नयाँ वर्ष खै छाएन हर्ष कहिल्यै। आएन नयाँ वर्ष खै छाएन हर्ष कहिल्यै, पुरानै भोटो भिर्नु छ चप्पल फाटेको छ। म भर्याङ्ग हुँ भोट दिने नेता जिताउने। म भर्याङ्ग हुँ भोट दिने नेता जिताउने, गबर गाउँले गिर्नु छ चप्पल फाटेको छ। संसार स्वार्थी छ थाहा छैन पिचासको हो। संसार स्वार्थी छ थाहा छैन पिचासको हो, न डुल्नु छ न फिर्नु छ चप्पल फाटेको छ। भोकले सीमा नाघ्यो होसियार अत्याचारी। भोकले सीमा नाघ्यो होसियार अत्याचारी, तेरो साम्राज्य चिर्नु छ चप्पल फाटेको छ। साहुको सय तिर्नु छ चप्पल फाटेको छ, टाल्न बजार छिर्नु छ चप्पल फाटेको छ। अबको अर्को गजल मसँग छ रेशम शेर्पाली दाङका स्रष्टा हुनुहुन्छ उहाँ, र उहाँ लेख्नुहुन्छ, खेल एकनास हुँदैन कहिले जित कहिले हार हुन्छ। खेल एकनास हुँदैन कहिले जित कहिले हार हुन्छ, छुट्नु हुँदैन खेल्ने मैदान फेरि जित्ने आधार हुन्छ। चुनौती आउँछन् घरिघरि नहट्नु सताउन जिन्दगीमा। चुनौती आउँछन् घरिघरि नहट्नु सताउन जिन्दगीमा, त्यो ठाउँसम्म सफरमा छिट्टै पुग्ने सबैले हतार हुन्छ। आधी आए पनि तुफान आए पनि पहाड बन्नु है तिमी। आधी आए पनि तुफान आए पनि पहाड बन्नु है तिमी। नखपिही दुःख पीर चोटहरू जिन्दगी कसरी पार हुन्छ। दुनियाँलाई होइन दोष दिने आफू राम्रो बन्ने कोसिस गरौँ। दुनियाँलाई होइन दोष दिने आफू राम्रो बन्ने कोसिस गरौँ। काँडाको आँखामा काँडा र फुलको आँखामा संसार हुन्छ। अशिक्षा गरिबीले निम्त्याउँछ भोक रोग अत्याचार सबै। अशिक्षा गरिबीले निम्त्याउँछ भोक रोग अत्याचार सबै। पक्कै महामूर्खको भिडमा निरन्तर त्यहाँ काटमार हुन्छ। खेल एकनास हुँदैन कहिले जित कहिले हार हुन्छ। छोड्नु हुँदैन खेल्ने मैदान फेरि जित्ने आधार हुन्छ।
अबको अर्को गजल मसँग छ प्रेम थापा मन बागलुङ भनेर आफ्नो ठेगाना लेख्नुभएको छ र उहाँ लेख्नुहुन्छ, नजानी नजानी छ उस्तै बोल्ने, नजानी नजानी छ उस्तै बोल्ने, जता फर्किए त्यो उतै पोल खोल्ने, जथाभावी गर्ने गरेका गरे छन्, जथाभावी गर्ने गरेका गरे छन्, सुटुक्कै कतै त्यो थियो ढुक्क पोल्ने, कतै जिन्दगीले हराएर रोए, कतै जिन्दगीले हराएर रोए, लुकाई खुसीको कहानी छ टोल्ने, रहे साथ तिम्रो यही पत्र ल्यायो, रहे साथ तिम्रो यही पत्र ल्यायो, म हेर्दैछु भित्रै मनै बिठोल्ने, म आँखा बनेको छु नखुल्दै बिहानी, म आँखा बनेको छु नखुल्दै बिहानी, पिलायो सधैँ झैँ र सारा विषय घोल्ने, भिजाएर पाषाण गल्दैन कहिल्यै, भिजाएर पाषाण गल्दैन कहिल्यै, यही दिव्य शिक्षा लिए भो नमोल्ने, नजानी नजानी छ उस्तै बोल्ने, जता फर्किए त्यो उतै पोल खोल्ने। अबको अर्को गजल मसँग छ प्रेम प्यासी गमराज धामी अछाम भनेर आफ्नो ठेगाना लेख्नुभएको छ। घामको किरण बन्न सकिन शीत भए, घामको किरण बन्न सकिन शीत भए, र त आजसम्म परिवारमा निहित भए, दुनियाँ अँगाली हिँड्ने अठोट थियो तर, दुनियाँ अँगाली हिँड्ने अठोट थियो तर, आज आफ्नैहरूसँग अपरिचित भए, साँचो मनले चोखो माया गरेको थिएँ, साँचो मनले चोखो माया गरेको थिएँ, आफै छोडेर गएकी हौ अजित भए, यो सफर हिजोको यात्रा कठिन भयो, यो सफर हिजोको यात्रा कठिन भयो, अनेक पीडा मायामा ढोका थकित भए, म माथि हजुरहरूको के के उम्मेद थियो, म माथि हजुरहरूको के के उम्मेद थियो, क्षमा गर्नु रामकुश भइन् इन्द्रजित भए, असफल जिन्दगी सुख पनि टाढिँदै गयो, असफल जिन्दगी सुख पनि टाढिँदै गयो, दुःख छोड्न मान्दैन दुःखकै मित भए, घामको किरण बन्न सकिन शीत भए, र त आजसम्म परिवारमा निहित भए। अबको अर्को गजल मसँग छ मल्ल लक्ष्मी श्रेष्ठ मेची किनार बिर्तामोड झापा भनेर आफ्नो ठेगाना लेख्नुभएको छ। आमाको रुँदा रुँदा आँखाको पानी सकियो, आमाको रुँदा रुँदा आँखाको पानी सकियो, बाको हलो कोदालो गर्दै जिन्दगानी सकियो, दाजुभाइ अंशमा लडाइँ गर्दै हिँडिरहन्थे, दाजुभाइ अंशमा लडाइँ गर्दै हिँडिरहन्थे, बाले बेचिदिए खेतबारी खिच्चातानी सकियो, अब गरिराखुन् लडाइँ ककसले गर्ने हुन्, अब गरिराखुन् लडाइँ ककसले गर्ने हुन्, आजबाट पुर्खाले जोडेका निशानी सकियो, म छोरीको भने कसैले वास्ता छैन यहाँ, म छोरीको भने कसैले वास्ता छैन यहाँ, घरद्वार सम्हाल्दा सम्हाल्दै जवानी सकियो, आम्दानी सारा खेलो पट्को सकिएपछि, आम्दानी सारा खेलो पट्को सकिएपछि, परिवारभित्र सबै लफडाको कहानी सकियो, आमाको रुँदा रुँदा आँखाको पानी सकियो, बाको हलो कोदालो गर्दै जिन्दगानी सकियो। अबको अर्को गजल मसँग छ इन्द्र साउद रामारोशन गाउँपालिका 3 अछाम भनेर आफ्नो ठेगाना लेख्नुभएको छ। न फुल्न सकियो न फल्न सकियो, न फुल्न सकियो न फल्न सकियो, जिन्दगीमा सोचे जसरी न चल्न सकियो, हुन्दरीले मर्काएको रुख जस्तै भएको छ जीवन, हुन्दरीले मर्काएको रुख जस्तै भएको छ जीवन, न त ठडिन न त मजाले ढल्न सकियो, पीर गरिएको बेला फेरि अर्को पीर थपिएको छ, पीर गरिएको बेला फेरि अर्को पीर थपिएको छ, न भगवानलाई न भाग्यलाई छल्न सकियो, तिम्रो मनले यो मन भट भट भा छ प्रिया, तिम्रो मनले यो मन भट भट भा छ प्रिया, न त आधा न त पुरा मुटु जल्न सकियो, न फुल्न सकियो न फल्न सकियो, जिन्दगीमा सोचे जसरी न चल्न सकियो। अबको अर्को गजल मसँग छ मनोज राणा बनघाट कुपिन्दे नगरपालिका 3 सल्यान भनेर आफ्नो ठेगाना लेख्नुभएको छ र उहाँ लेख्नुहुन्छ, अन्तै बाटो मोडेर गयो मन दुखायो, अन्तै बाटो मोडेर गयौ मन दुखायो, मलाई एक्लै छोडेर गयौ मन दुखायो। सँगै जिउने सँगै मर्ने बाचा थियो हाम्रो, सँगै जिउने सँगै मर्ने बाचा थियो हाम्रो, कति सजिलै तोडेर गयौ मन दुखायो। सपना थिए तिमीसँग संसार बसाउने, सपना थिए तिमीसँग संसार बसाउने, आज मुटु फोडेर गयौ मन दुखायो। स्वार्थी रहेछ तिम्रो माया बुझ्न सकिन, स्वार्थी रहेछ तिम्रो माया बुझ्न सकिन, पराईको घुम्टो ओढेर गयौ मन दुखायो। तिमी बिना पागल भई मर्छु भन्दा पनि, तिमी बिना पागल भई मर्छु भन्दा पनि, अन्तै सम्बन्ध जोडेर गयौ मन दुखायो। अन्तै बाटो मोडेर गयौ मन दुखायो, मलाई एक्लै छोडेर गयौ मन दुखायो। आजको अन्तिम गजल मसँग छ सनत रोका विवश, कुसे गाउँपालिका 8, जाजरकोट भनेर आफ्नो ठेगाना लेख्नुभएको छ र उहाँ लेख्नुहुन्छ, मेरो खल्ती खाली बनाई छोडेर गयौ तिमी, मेरो खल्ती खाली बनाई छोडेर गयौ तिमी, स्वार्थी रहेछौ बाटो अन्तै मोडेर गयौ तिमी, बुझ्न नसकेर धोका पाए तिम्रो त्यो स्वार्थी माया, बुझ्न नसकेर धोका पाए तिम्रो त्यो स्वार्थी माया, पराईसँग नै आज नाता जोडेर गयौ तिमी, भिखारी बनाइदियो स्वार्थी रहेछौ निष्ठुरी तिमी, भिखारी बनाइदियो स्वार्थी रहेछौ निष्ठुरी तिमी, मेरो मनको तिजोरीलाई फोडेर गयौ तिमी, दुलही बनाई भित्र्याउने सपना भट्काइदियो बैगुनी, दुलही बनाई भित्र्याउने सपना भट्काइदियो बैगुनी, आखिरी आज पराईको घुम्टो ओढेर गयौ तिमी, मेरो खल्ती खाली बनाई छोडेर गयौ तिमी, स्वार्थी रहेछौ बाटो अन्तै मोडेर गयौ तिमी।